हालेलुया। हालेलुया भन्छ तपाईँले, प्रेज the lord भन्नुहोस् ल। हालेलुया। प्रेज the lord भन्छ तपाईँले, हालेलुया भन्नुहोस् है। Praise the Lord. Hallelujah. Praise the Lord. परमेश्वरलाई धन्यवाद भएको होस्। यो सुन्दर समय परमेश्वरले आज हाम्रो निम्ति दिनुभएको छ। विशेष गरी धन्यवाद सर्वप्रथम त परमेश्वरलाई, त्यस पछाडि यो समय दिनुहुने हाम्रो आदरणीय एल्डर बुवालाई, सम्पूर्ण मण्डली परिवारलाई म धन्यवाद दिन चाहन्छु। परमेश्वरको समयमा परमेश्वरले सबै कामहरू गर्नुहुन्छ। हालेलुया। हामीले उहाँको समयलाई मात्र पर्खिनुपर्छ। अनि यहाँ उपस्थित आदरणीय पास्टर बुवाहरू, आदरणीय एल्डर बुवाहरू, डिकन बुवाहरू, साथै कोयरका लिडरहरू, शिक्षकज्यू, साथै सम्पूर्ण मण्डली परिवारलाई ख्रिस्ट साथै जय मसीह। फेरि पनि बोल्नुपर्ने कुराहरू धेरै छन्, भन्नुपर्ने कुराहरू धेरै छन्, तर पनि मलाई लाग्छ यो समय 2 घन्टाको समय तपाईँले मलाई दिनुभएको छ, सरी 1.5 घन्टाको समय हुन सक्ला, 45 मिनटको समय भनिदिन्थ्यो वचनको लागि, त्यसलाई अलिकति बढाएर 1 घन्टाको समय म लिन चाहन्छु। यो पहिलोपल्ट हो मेरो तपाईँको माझमा वचन, धेरै कुराहरू तपाईँको माझमा सुनाउनु पर्नेछ, भन्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि 1 घन्टाको समय सायद आजको दिन मैले लिनेछु, माफ गर्नुहोला। अरू बेलामा वर्ष आधी घन्टा 35 मिनटमा सकाउने कोसिस गर्नेछु। हालेलुया। प्रार्थना गरिदिइसक्नु भएको छ, धन्यवाद आदरणीय डिकन बुवालाई। साउदी अरेबियामा जुबेलमा यसरी सङ्गति गर्न पाउँछु भनेर मैले वास्तवमै सोचेको थिइनँ। यो मेरो सोचभन्दा बाहिरको कुरा हो। यहाँनिर आज यसरी खडा भएर तपाईँको माझमा वचन बोल्नु मेरो आफ्नो सोचभन्दा चाहिँ बाहिरको कुरा हो, तर परमेश्वरको चाहिँ योजनाको कुरा हो। हालेलुया। किनकि परमेश्वरको योजना थिएन भने आज म तपाईँको माझमा उपस्थित हुन सक्ने थिइनँ। अलिकति जोड्न चाहेँ मेरो आफ्नो परिचय। मेरो नाम मनोज उपरकोटी, मेरो घर चाहिँ झापा अर्जुनधारा नगरपालिका वार्ड नम्बर 2, राते भन्ने ठाउँमा हो। गाजाबारी राते भन्दछ, खुदुनाबारी भन्दाखेरि प्रायः धेरैले चिन्नुहुँदछ। म लगभग 4 वर्षको उमेर हुँदादेखि नै मेरो परिवारले, मेरो हजुरबा हजुरआमा, मेरो काकाहरू, बुवा मम्मी सबैजनाले नै परमेश्वरलाई विश्वास गर्नुभयो। त्यस पछाडि म 6 वर्षको उमेर हुँदाखेरि चितवनमा एउटा अनाथालय स्कुल थियो। मेरो मम्मी चाहिँ प्यारालाइसिसको फुल बडी प्यारालाइसिसको बिरामी हुनुहुन्थ्यो। म एउटा चितवनको स्कुलमा, कोरियन स्कुल थियो, अनाथालय भनौँ, अर्फनेज, त्यहाँनिर 7 वर्षसम्म, 6 वर्षको उमेरमा 7 वर्षसम्म म त्यहीँनिर बसेर पढ्ने मौका पाएँ। त्यहीँनिर परमेश्वरलाई अझ गहिरो रूपमा चिन्ने मौका पाएँ। त्यहाँनिर दुईपल्ट तिनपल्टसम्म सेवकाईहरू हुन्थ्यो। अनि त्यो हुनाले गर्दाखेरि परमेश्वरलाई गहिरो रूपमा वचन, एकदमै गहिरो रूपमा वचनहरू मैले सिक्ने मौका पाएँ सानै उमेरदेखि। अनि सायद त्यो चाहिँ परमेश्वरको योजना थियो होला। हालेलुया। जब म 7 वर्ष त्यो ठाउँमा बसेँ, 7 वर्ष पछाडि परमेश्वरले मेरो मम्मीलाई ठिक गर्नुभयो। आमेन। आज मेरो मम्मी भारी बोकेर हिँड्न सक्ने हुनुभएको छ। हालेलुया। त्यो चाहिँ मानिसको योजना होइन। हेर्नुहोस्, आजसम्म तपाईँले देखेको प्यारालाइसिसको बिरामीहरू काहीँ न काहीँ केही न केही उहाँहरूको चाहिँ समस्या हुन्छ कि त होइन, हिँड्नलाई अलिकति अप्ठ्यारो हुने, हरेक कुराहरू हात अलिकति बाङ्गिने, शरीर अलिकति बाङ्गिने हुन्छ। तर मेरो मम्मीलाई परमेश्वरले पूर्ण रूपमा ठिक गर्नुभयो। हालेलुया। त्यस पछाडि आर्थिक अवस्था कमजोर भएको कारणले म त्यहाँ गएँ, तर परमेश्वरले सबै कुरा ठिक गर्दै जानुभयो। अनि म त्यहाँबाट फेरि फर्केर आएँ। त्यहाँनिर 10 क्लास पास नगरिकन घर पनि आउन नपाइने अवस्था थियो, तर परमेश्वरले फेरि मलाई मेरो मण्डलीमा ल्याउनु भयो। 13 वर्षको उमेरमा म मेरो मण्डलीमा आएँ। त्यसपछि सेवकाई गर्दै गएँ, सेवकाई गर्दै गएँ। म आफै भारहरू लिने गर्थेँ। जब पास्टर हुनुहुन्थ्यो म आफै भारहरू लिन्थेँ। प्रभुको वचनहरू अरूलाई बाँड्नको निम्ति जे सिक्थेँ, पढ्थेँ, त्यही कुराहरू म मण्डलीमा उठेर म सुनाउने गर्थेँ। सायद परमेश्वरले त्यसरी नै तयार गर्दै हुनुहुन्थ्यो। हालेलुया। जब अलिकति म जोड्न चाहेँ मेरो आफ्नो परिचय, किनकि यो पहिलोपल्ट भएको कारणले गर्दाखेरि एउटा सानो उमेरमै हेर्दाखेरि तपाईँहरूको माझमा म सानै देखिन्छु, तर पनि परमेश्वरले यो स्थान कसरी दिनुभयो होला त भन्ने खालको एउटा त्यो हरेक विषयहरू म अलिकति जोड्न चाहेँ तपाईँहरूको माझमा। सेवकाई गर्दै जाँदाखेरि वर्सिप लिडर हुँदै हुँदै म विभिन्न ठाउँहरूमा नेपालको एनसिआरसी हाम्रो रिभाइभल चर्चको काउन्सिल छ, काउन्सिलको सचिवको रूपमा काम गर्न थालेँ। अनि खुदनाबारी एकता इसाई समाज भनेर त्यहाँनिर गठन भएको थियो। त्यहाँनिर परमेश्वरको योजना अनुसार म एकदमै सर्टकटमा परमेश्वरको योजना अनुसार चाहिँ पास्टर मात्रै त्यहाँको अध्यक्ष हुन पाउने, कुन्दबारी एकता इसाई समाजमा पास्टर मात्र अध्यक्ष हुन पाउने, पास्टर हुनु कोही नहुँदाखेरि अध्यक्ष हुन नपाउने, जति नै सक्षम भए पनि त्यो एउटा नियम थियो। अनि म जब 30 वर्षको उमेर भएँ, अहिले म 32 वर्षको उमेरमा चलिरहेको छु। तपाईँको उमेर मभन्दा ठुलो छ भने तपाईँले भाइ भन्न सक्नुहुन्छ, मभन्दा सानो हुन्छ भने दाइ भन्न सक्नुहुन्छ, तर पास्टर बुबा चाहिँ नभनिदिनु होला। पास्टर बुबा चाहिँ नभनिदिनु होला, किनभने हाम्रो बुबाहरू हुनुहुन्छ। किनभने म तपाईँको माझमा सेवकको रूपमा म काम गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई इज्जत भएको छ। हालेलुया। 30 वर्षको उमेरमा परमेश्वरले मलाई त्यसरी चुन्नुभयो। कसरी भन्दा पास्टर मात्र त्यहाँनिर अध्यक्ष हुन पाउने, अनि अधिवेशन हुँदैछ भन्ने कुराहरू मलाई केही पनि थाहा छैन। म रेगुलर सेवकाईमा मात्र जाने गर्दथेँ। तर मेरो रेभरेन्ड बुवा एनस गजमेर उहाँले भन्नुभयो, अनि मेरो रेभरेन्ड डेभिड छेत्री उहाँले भन्नुभयो कि तपाईँलाई चाहिँ हामी पास्टरको रूपमा अभिषेक गर्दैछौँ। हालेलुया। 6 महिनादेखि उहाँहरूले सबै कुराहरू निहाल्दै निहाल्दै हेर्दै हेर्दै आउनुभएको रहेछ। म सचिवको रूपमा काम गरेको थिएँ, होल नेपाल सचिव। त्यसकारण उहाँहरूले भन्नुभयो अब तपाईँलाई चाहिँ पास्टरको रूपमा तपाईँलाई अभिषेक गर्दैछौँ मण्डलीमा। मेरो सिनियर पास्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ राजनीतिक फिल्डमा अलिक धेरै व्यस्तता, वडा सदस्य भएको कारणले व्यस्त हुनुहुन्थ्यो। त्यस कारणले उहाँले मलाई पास्टरको रूपमा अभिषेक गर्नुभयो। त्यसको ठ्याक्कै 15 दिनमा कुन्दबारी एकता इसाई समाजको अधिवेशन भयो। अधिवेशनमा पनि म चुनिएको थिइनँ त्यहाँनिर, तर मेरो पास्टर, सिनियर पास्टर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अरू पास्टरको माझमा चाहिँ उहाँले एउटा यो पालि चाहिँ हामी गोला प्रथाद्वारा चाहिँ अध्यक्ष चुन्ने भनेर उहाँहरूले सहमत गर्नुभयो। अनि त्यो सहमति अनुसारले चाहिँ गोला प्रथा गर्दै जाँदाखेरि मेरो पास्टरले भन्नुभयो म भ्याउँदिनँ, तर मेरो भतिजो, म उहाँको भतिजो, उहाँलाई चाहिँ हामी मण्डलीबाट पठाउँछौँ भनेर उहाँले मलाई उभ्याउनु भयो। म खाता लिएर बसिरहेको मान्छेलाई फेरि त्यो ठाउँमा राख्नुभयो। गोला प्रथा गरेर तान्दाखेरि परमेश्वरले मेरो नाम चाहिँ अध्यक्षमा दिनुभयो। हालेलुया। अनि त्यहाँनिर हेर्नुहोस्, परमेश्वरको योजना चाहिँ त्यसको निम्ति अगाडि नै 15 दिन अगाडि नै उहाँले तयार गरिसक्नु भएको रहेछ। हालेलुया। हेर्नुहोस्, अनि त्यस कारणले गर्दाखेरि त्यसरी नै सेवकाई मेरो चल्दै गएको छ। अनि आज यो ठाउँमा आउनको निम्ति पनि 5 वर्ष अगाडि 2019मा म 40 दिनको फास्टिङमा थिएँ। अनि त्यो फास्टिङको बेलामा त्यहाँनिर एकजना निरो छेत्री भन्ने आन्टी हुनुहुन्छ, विभिन्न ठाउँमा इन्डियामा नेपालमा गएर उहाँले सेवकाईहरू गर्नुहुन्छ। अनि उहाँ हाम्रो मेरो मण्डलीमा आउनुभयो। अनि उहाँले भविष्यवाणी गर्नुभयो, अगमवाणी गर्नुभयो कि तपाईँलाई चाहिँ परमेश्वरले चाहिँ विदेशमा गएर सेवकाई गर्नको निम्ति चुन्नुभएको छ। हालेलुया। विदेशमा गएर तपाईँले वचन बोल्नुहुन्छ भनेर उहाँले भन्दै गर्दाखेरि मैले सोचेँ म विदेशको पासपोर्टलाई अब चाहिँ होइन, नेपालको पासपोर्टलाई अब चाहिँ एक्सपायर भएर बसिसकेको छु, म नेपालमा स्थापित भएर म नेपालमै सेवकाई गर्छु, जे गर्छु नेपालमा गर्छु, म विदेश जाँदिनँ भनेर मानसिकता बनाइसकेको मान्छे उहाँले अगमबाणी बोल्दाखेरि मलाई त्यति पत्यार लागेन, त्यतिखेर पत्यार लागेन है। तर व्यवस्था अवस्थाहरू त्यस्तै हुँदै गयो हुँदै गयो। म 2024मा विदेश आउनुपर्ने अवस्था सिर्जना भयो, आफै सिर्जना भयो है। म व्यवसाय गर्दै गरेको मान्छे, दुई तिनवटा फ्याक्ट्रीहरू गरिरहेको मान्छे, अहिले पनि काकाहरू मेरो भाइहरूले चलाइरहनु भएको छ। तर म आफूलाई चाहिँ, म आफै त्यहाँको लिडरसिप गरिरहेको मान्छेलाई पनि परमेश्वरले यो साउदी अरेबियामा आउने अवस्था बनाउनु भयो। यो चाहिँ परमेश्वरको योजना थियो। हालेलुया। परमेश्वरको योजना अनुसारले अनि आजको दिन चाहिँ त्यो 5 वर्ष अगाडि भएको भविष्यवाणी चाहिँ पुरा भएको दिन हो। हालेलुया। आज जुबेलको मण्डलीमा साउदी अरेबियामा तपाईँको माझमा यसरी परमेश्वरको वचन बाँड्नु चाहिँ 5 वर्ष अगाडि गरेको भविष्यवाणी परमेश्वरले पुरा गर्नुभयो। आमेन। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिन चाहन्छु। अनि परमेश्वरले जब यूहन्ना बप्तिस्मा दिनेलाई परमेश्वरले जकरियाको श्रीमती एलिशिबाको पेटमा चाहिँ राख्दै हुनुहुँदा उहाँले भन्नुभयो कि यो व्यक्ति चाहिँ अब आउने हुने मसीहको निम्ति चाहिँ बाटो तयार पार्नको निम्ति हो। हालेलुया। उहाँको निम्ति बाटो तयार पार्नको निम्ति हो। अनि परमेश्वरले जुनै पनि कुरा गर्न चाहनुहुन्छ त्यसको निम्ति बाटो चाहिँ अलरेडी नै तयार गर्नुहुन्छ। हालेलुया। तपाईँ र मेरो निम्ति बाटो तयार पार्ने चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। आमेन। उहाँले नै सबै कुरा तपाईँको निम्ति बाटो, तपाईँ र मेरो निम्ति बाटो तयार पारिदिनुहुन्छ। आमेन। अनि आज हाम्रो सामुएल ब्रदरले भन्दै गर्दाखेरि सुसमाचारको विषयमा अनि उहाँहरूले गर्दै गरेको कामहरू, परमेश्वरको निम्ति दिएका समयहरू, परमेश्वरको निम्ति गरेका योगदानहरू अनि सुसमाचारको निम्ति उहाँहरूले हामी के गर्दैछौँ भन्ने कुराहरू उहाँले बताउँदै गर्दाखेरि अनि आज मैले ल्याएको वचन जुन थियो त्योसँग ठ्याक्कै मेल खाएको छ। हालेलुया। अनि यो चाहिँ पवित्र आत्माले तपाईँको निम्ति अगाडि नै तयार पार्नु भएको कुराहरू। आमेन। यो वचन मैले साउदी अरबमा जब यो अघिल्लो हप्ता हाम्रो एल्डर बुवाले दिनुभयो मेरो समय भनेर, त्यतिखेर तयार पारेको वचन होइन, तर लामो समय अगाडिदेखि यदि परमेश्वरको इच्छा चाहिँ पुरा भयो भने, यदि म विदेश साँच्चै नै गएँ भने यो वचन चाहिँ सुरुमा म बाँड्छु भनेर तयार पारिएको वचन हो। हालेलुया। अनि यो चाहिँ प्रिच the original gospel अर्थात् वास्तविक सुसमाचारको प्रचारको विषयमा छ। हालेलुया। वास्तविक सुसमाचारको प्रचार। आज हामी क्रिस्चियन विश्वासीहरूलाई परमेश्वरले के को निम्ति आज तपाईँहरू यहाँ उपस्थित हुनुपर्छ होइन, पलेटी कसेर बसिरहनु भएको छ, कोही चेयरमा बसिरहनु भएको छ, हामी गाएका छौँ, उफ्रेका छौँ, नाचेका छौँ, प्रार्थना गरेका छौँ। तर परमेश्वरले जुन दिन तपाईँलाई येशू ख्रीष्टको विषयमा सुन्नको निम्ति कसैलाई पठाउनु भयो, त्यो चाहिँ के को लागि पठाउनु भयो, त्यसको कारण चाहिँ के हो, आज हामी त्यो जान्नेछौँ। हालेलुया। हामी पल्टाउनेछौँ, सबैजनाले बाइबल पल्टाउनु होला। मर्कुसको पुस्तक 16 अध्यायको 15, मर्कुसको पुस्तक 16 अध्यायको 15। कसैले भेट्टाइहाल्नु भयो भने तपाईँले पढिदिनु होला, होइन भने
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर।
आमेन।
आमेन।
जब येशू ख्रीष्ट यस धरतीबाट जाँदै हुनुहुन्थ्यो, स्वर्गारोहण हुँदै हुनुहुन्थ्यो, उहाँले प्रतिज्ञा गर्नुभयो, म फेरि तिमीहरूलाई लिनको निम्ति आउनेछु। अनि उहाँले जाँदा जाँदै भन्नुभयो, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। हालेलुया। परमेश्वरको योजना चाहिँ तपाईँ र मलाई यस ठाउँमा उपस्थित गराउनु चाहिँ परमेश्वरको सुसमाचार मानिसहरूमा पुर्याउनु। हालेलुया। अन्धकारमा भएका मानिसहरूलाई ज्योतिको सन्देश चाहिँ पुर्याउनु। हालेलुया। परमेश्वरको पहिलो इच्छा अर्थात् येशू ख्रीष्टको पहिलो इच्छा चाहिँ सारा संसारमा गएर सारा सृष्टिलाई प्रचार गर्नु। अनि येशू ख्रीष्ट यस धरतीमा आउनुको प्रमुख उद्देश्य पनि सुसमाचार नै हो। हालेलुया। जब उहाँ यस धरतीमा आउनुभयो, सुरुदेखि नै स्वर्गको राज्यमा उहाँले प्रचार गर्न थाल्नुभयो। हालेलुया। अनि परमेश्वर येशू ख्रीष्ट पनि त्यही चाहनुहुन्छ कि तपाईँ र मैले चाहिँ उहाँको बारेमा प्रचार गरौँ। हाम्रो जीवन नै पहिलो सुसमाचार प्रचार हुनुपर्दछ। हालेलुया। तपाईँ र मेरो जीवन पहिलो सुसमाचार प्रचार हो। जब मानिसहरू माझमा जान्छौँ भने तपाईँ र म कसरी बोल्छौँ, तपाईँ र मेरो व्यवहार कस्तो हुन्छ, त्यो कुराहरू चाहिँ मानिसहरूले निहाल्दछन्, हेर्दछन्, अनि त्यहीबाट नै सुसमाचारको चाहिँ प्रचार हुन्छ। हालेलुया। पहिलो सुसमाचार, तपाईँको गाउँमा तपाईँ सुसमाचार प्रचार गर्दै हुनुहुन्छ भने तपाईँको गाउँका मानिसहरूले तपाईँलाई देख्ने दृष्टिकोण के हो, त्यो नै पहिलो सुसमाचारको प्रचार हुन्छ। त्यहाँनिर कुसमाचार हुन्छ कि त सुसमाचार हुन्छ। तपाईँले गर्दै गरेको आफ्नो जीवनशैली, बिताउँदै गरेको जीवनशैलीले तपाईँले मानिसहरूको माझमा सुसमाचार प्रचार गर्नुहुन्छ कि कुसमाचार प्रचार गर्नुहुन्छ, तपाईँको जीवनशैलीले देखाउँदछ। हालेलुया। त्यसकारण येशू ख्रीष्टको पहिलो उद्देश्य संसारमा आउनु चाहिँ सुसमाचार प्रचार नै हो। हामी विश्वासी धेरैले विश्वास गर्छौँ कि प्रार्थना गर्दाखेरि हामी प्रार्थनामा बस्यौँ, उपवासमा बस्यौँ भने हाम्रा समाजहरू बाँच्न सक्दछन्। हामी प्रार्थना गऱ्यौँ भने हाम्रो समाज चाहिँ परिवर्तन हुन सक्दछन्। के तपाईँहरू विश्वास गर्नुहुन्छ यो कुरामा? विश्वास गर्नुहुन्छ? 100% गर्नुहुन्छ? ओके, ठिक छ। हामी विश्वास गर्छौँ कि प्रार्थना गर्दाखेरि परमेश्वरले यस संसारमा भएका मानिसहरूलाई बचाउन सक्नुहुँदछ। हाम्रो घुँडा टेकाइले संसारका मानिसहरू बचाउन सक्दछ। तर यदि तपाईँ र म मध्ये कोही पनि त्यो प्रार्थना गरिरहेको ठाउँबाट उठेर सुसमाचारको प्रचार गर्दैनौँ भने मानिसहरू बचाउन सकिँदैन। हालेलुया। तपाईँ र म जुबेल मण्डलीमा 3 दिनको फास्टिङ उपवासमा बस्यौँ। 3 दिन तपाईँ र म यहाँनिर बसेर प्रार्थना गऱ्यौँ, जोरदारको साथमा, पवित्र आत्माको अभिषेकको साथमा तपाईँ र मैले प्रार्थना गऱ्यौँ। तर यही मण्डलीबाट यहीँनिर सीमित भएर प्रार्थना गरेर हामी आफ्नो रुमतर्फ गयौँ, घरतर्फ गयौँ, मजाले आनन्दले सुत्यौँ। भोलिपल्ट तपाईँ फेरि अर्को हप्ता यही मण्डलीमा आउनुहोस्, कोही पनि विश्वासी अर्थात् अन्य जातिहरू बाँचेको तपाईँले त भेट्टाउनुहुन्न। जबसम्म तपाईँ उठेर गएर प्रार्थनाको साथमा तपाईँ फेरि मानिसहरूको माझमा गएर परमेश्वरको सुसमाचारलाई प्रचार गर्नुहुन्न। हालेलुया। उत्पत्ति 1मा हामी त्यहाँनिर भेट्टाउँदछौँ। उत्पत्ति 1मा हेर्नुहोस् त, उत्पत्ति 1:2 त्यहाँनिर एकपल्ट हेर्नुहोस् त। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। परमेश्वरका आत्मा चाहिँ के गर्दै हुनुहुन्थ्यो? पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो है। अनि अलिकति तल हेरौँ 3मा, अनि परमेश्वरले भन्नुभयो। परमेश्वरले के गर्नुभयो? भन्नुभयो। के भन्नुभयो? के भन्नुभयो? अनि तब के भयो?
उज्यालो होस्।
उज्यालो भयो। परमेश्वरको आत्मा सारा ब्रह्माण्डमाथि घुमे हुनुहुन्थ्यो। सारा ब्रह्माण्डमाथि परमेश्वरको आत्मा घुमिरहेको बेलामा सायद बिलियनौँ साल अगाडि, सायद अनन्त अनन्त साल अगाडि परमेश्वरको आत्मा घुमिरहेको थियो। तर जब परमेश्वरले त्यहाँनिर बोल्नु भएन तबसम्म त्यहाँनिर उज्यालो थिएन। हालेलुया। जब परमेश्वर बोल्नुभयो उज्यालो होस्, अनि के भयो? उज्यालो भयो। आज तपाईँ र म पनि उज्यालो छर्ने जातिहरू हौँ। हालेलुया। मानिसहरूको माझमा जबसम्म तपाईँ र म गएर बोल्दैन उज्यालो होस्, तबसम्म उज्यालो हुन सक्दैन। हालेलुया। त्यसैले प्रार्थना गरेर मात्रै सुसमाचारको प्रचार हुन सक्दैन जबसम्म ती प्रार्थना गर्नेहरूबाट कोही झुरुक्क उठेर सुसमाचारको प्रचार गर्दैन। आमेन। हेर्नुहोस्, त्यस कारणले येशूले भन्नुभयो तिमीहरू प्रार्थना मात्र गरिराख भन्नु भएन, तिमीहरू जाऊ, तिमीहरू जाऊ अनि सुसमाचारको प्रचार गर। सारा मानिसहरूमा, सारा जातिहरूमा सुसमाचारको प्रचार गर। एउटा सुसमाचार चाहिँ प्रचार नगरिएको सुसमाचार कस्तो हो थाहा छ? एउटा दबाईको बोतल जस्तो। एउटा दबाईको बोतल छ, सुसमाचार छ। यो सुसमाचार, यो के हो? सुसमाचार। एउटा दबाईको बोतल छ, त्यो दबाईको बोतललाई चाहिँ एउटा सिकिस्त बिरामी भएको ठाउँमा हामीले राखिदियौँ, सिकिस्त बिरामी छ राखिदियो, त्यो छेउमा छ, उनकै छेउमा छ, त्यो बिरामीको छेउमा छ, तर त्यो दबाईले काम गर्छ? गर्दैन। जबसम्म त्यो बिर्कोलाई खोलेर पिलाइँदैन, त्यो बिरामीलाई खुवाइँदैन, तबसम्म त्यो दबाईले काम गर्न सक्दैन। हालेलुया। यो सुसमाचार पनि तपाईँ र मैले जबसम्म मानिसहरूको माझमा बोल्दैनौँ तबसम्म यो सुसमाचारले काम गर्न सक्दैन। हालेलुया। सुसमाचार र प्रार्थना उत्तिकै जरुरी छ। सुसमाचार र प्रार्थना बराबरी जरुरी छ। अघि हामीले भन्यो कि प्रार्थना गर्दाखेरि मानिसहरू बाँच्न सक्दछन्। हो, प्रार्थना गर्दा मानिसहरू बाँच्न सक्दछन्। जब हामी प्रार्थना गर्छौँ, परमेश्वरको आत्मा स्वर्गबाट ओर्लेर मानिसहरूको माझमा काम गर्न थाल्नुहुन्छ। मानिसहरूको माझमा, हाम्रो माझमा परमेश्वरको आत्माले काम गर्न थाल्छ। प्रार्थना गरौँ, प्रार्थना गरौँ, परमेश्वर स्वर्गबाट ओर्लेर, पवित्र आत्मा स्वर्गबाट ओर्लेर आउनुहुन्छ अनि उहाँले मानिसहरूको माझमा काम गर्न थाल्नुहुन्छ। तर हामी के गर्दैनौँ? मुखले बोल्दैनौँ भने हामीले कुनै व्यक्तिको लागि प्रार्थना गऱ्यौँ, प्रभु यो व्यक्ति मैले नाम लिएर प्रार्थना गरेको छु, तपाईँले त्यसलाई बचाउनुहोस्, तपाईँले त्यसलाई बचाउनुहोस्, अर्को हप्ता त्यो मान्छे चर्चमा आओस्, अर्को हप्ता आयो चर्चमा आउँदैन, ओ प्रभु म 3 दिनको फास्टिङ बस्छु त्यो मान्छेको निम्ति, त्यो अर्को हप्ता चर्चमा आओस्, फेरि हेर्नुहोस् अर्को त्यो मान्छे चर्चमा छैन, आएको छैन। परमेश्वरको आत्मा त त्यो मान्छे भएको ठाउँमा पुगिसक्नुभयो, पवित्र आत्माले त्यो हृदयमा काम गर्न चाहनुहुन्छ। तर त्यो प्रार्थना गरेको व्यक्तिलाई तपाईँले जब आफ्नो मुखले भन्नुहुन्न तबसम्म त्यहाँनिर काम हुन सक्दैन। हालेलुया। त्यसकारण त परमेश्वरले तपाईँ र म बोलेको चाहनुहुन्छ। यो बोली के को लागि परमेश्वरले दिनुभएको? यो बोली के को लागि दिनुभएको? परमेश्वरको आराधना गर्न अनि परमेश्वरको प्रचार गर्नको निम्ति। हालेलुया। अनि सुसमाचार र प्रार्थना चाहिँ बराबर इम्पोर्टेन्ट छ। यदि कसैले सुसमाचार मात्र सुनाउँछ तर प्रार्थना गर्दैन भने त्यो चाहिँ एउटा खुट्टाले हिँडेको जस्तो। सुसमाचार मात्र गर्छ तर प्रार्थना गर्दैन, मान्छे एउटा खुट्टाले मात्र हिँडेको जस्तो। यदि उसले प्रार्थना मात्र गर्छ तर सुसमाचार सुनाउँदैन भने त्यो अर्को एउटा खुट्टाले मात्र हिँडे जस्तो। हालेलुया। हामी बराबरी हिँडेर दौडिन चाहन्छौँ भने हामीले प्रार्थना र सुसमाचार बराबरी गर्नुपर्छ। हालेलुया। जब बराबरी हुन्छ अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मेरो समाजमा काम गर्नुहुन्छ। हालेलुया। यहोशू 10:12 हामीले त्यहाँ हेरौँ। यहोशू 10:12 त्यहाँनिर यहोशूले सूर्यलाई अड्याएको कुराहरू, अर्थात् त्यहाँनिर सूर्य अस्त नभएका कुराहरू, त्यहाँ 5वटा राजासँग जब यहोशू लडाइँ गर्नको निम्ति गए, परमेश्वर आज्ञा गर्नुभयो, ताजा म तँसँग आउनेछु भनेर यहोशूलाई परमेश्वरले भन्नुभयो। यहोशू त्यहाँ गए, लडाइँ गर्न थाले। अनि अब रात पर्न लाग्यो। हेर्नुहोस्, जब लडाइँको त्यतिखेरको नियम के हुन्छ भन्दा सूर्य अस्त भइसके पछाडि त्यहाँनिर लडाइँको विश्राम हुनुपर्दछ।
जब मानिसहरू त्यहाँ इजरायलहरू अर्थात् जो पनि लडाइँ गरिरहेका छन्, त्यहाँनिर युद्ध भइरहेको छ, जब सूर्य अस्त भयो तब लडाइँको विश्राम हुनुपर्छ, त्यहाँनिर फेरि काटमार हुनु हुँदैन थियो। अनि यहोशूले भने, यहोशूले के भने? यहोशूले त्यहाँनिर बोलेका छन्, परमप्रभुले एमोरीहरूलाई इजरायलका हातमा सुम्पिदिनु भएका दिनमा यहोशूले परमप्रभुसँग इजरायलहरूको उपस्थितिमा भने, हे सूर्य त गिबोन उपर र हे चन्द्र त चाहिँ अय्यालोनको बेसीमा अडिरह। यहाँनिर के गरे? यहोशूले के गरे? बोले। यहोशूले के गरे? बोले। अलिक तल हामीले हेऱ्यौँ भने, त्यहाँनिर पाउँदछौँ 14मा लेखेको छ कि परमेश्वरले मानिसको कुरा सुन्नुभयो। परमेश्वरले मानिसको कुरालाई सुन्नुभयो। हेर्नुहोस् त 14को क खण्डमा परमेश्वरले मानिसको कुरालाई सुन्नुभयो। यहोशूले बोले, परमेश्वरले सुन्नु। परमेश्वरको आज्ञा थिएन त्यो सूर्य अड्याउनको निम्ति, परमेश्वरको आज्ञा थिएन। परमेश्वरले त्यो योजना बनाउनु, तर मानिसले यहोशूले योजना बनाए कि आज चाहिँ यो सबै मानिसहरूलाई म परास्त गर्छु, म सबै मानिसहरूलाई खत्तम गर्छु भनेर जब यहोशूले बनाए, अनि यहोशूले आफ्नै मुखबाट बोले कि हे चन्द्र हे सूर्य त चाहिँ जहाँ छस् त त्यहीँनिर अडी। हालेलुया। किनकि आज मैले मेरो दुश्मनहरूलाई सकाउनु पर्नेछ। अनि परमेश्वरले यहोशूको कुरा सुन्नुभयो। हालेलुया। यदि आज तपाईँ र म पनि जसरी हाम्रो सामुएल ब्रदरले भनिरहेको छ, हामी साइकलमा गएर चाहिँ सुसमाचार प्रचार गरेछौँ, हामी दिनभरि ड्युटी गरेर पनि गएर सुसमाचारको प्रचार गरेका छौँ। जब तपाईँ पनि त्यसरी सुसमाचारको प्रचार गर्नुहुन्छ तब परमेश्वरले काम गर्न थाल्नुहुन्छ। हालेलुया। हाम्रो ब्रदरको नाम मैले बिर्सेँ, के अरे? होइन, यहाँ राज। तपाईँले एकपल्ट वचन बोल्दै गर्दाखेरि भन्नुहुन्थ्यो, म चाहिँ सुसमाचारको प्रचारको निम्ति चाहिँ आएको। हालेलुया। सुसमाचारको प्रचारको निम्ति चाहिँ म एकदमै सधैँभरि तत्पर छु भनेको कुरा म सुनिरहेको थिएँ। आज तपाईँ र म पनि सुसमाचारको निम्ति तयार हुने समय आएको छ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई तयार गर्न चाहनुहुन्छ, तर यहोशूले जस्तो तपाईँ र मैले बोल्न सक्नुपर्दछ। हामी एकदमै प्रभु बाँचोस्, त्यो व्यक्ति बाँचोस् भनेर अनि त्यो छेउमा गएर चाहिँ बोल्नको निम्ति डरले थर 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 कामेर चाहिँ हुँदैन। सुसमाचारको प्रचार त्यसरी हुँदैन। हालेलुया। जब स्टेफनसलाई मानिसहरूले भने, यदि तिमीहरूलाई म फेरि पनि येशूको नाउँ लियो भने तिमीलाई ढुङ्गाले हानेर मार्नेछौ, तर स्टेफनसले के गरे? फेरि सहरको बिचमा गएर परमेश्वर येशू ख्रीष्टको नाम चाहिँ प्रचार गर्न थाले। मानिसहरूले उनीलाई पक्रे, ढुङ्गाले हानेर फाले, उनलाई चाहिँ मारे। अनि त्यतिखेर स्टेफनस पहिलो शहीद हुन पुगे। हालेलुया। परमेश्वरको निम्ति पहिलो शहीद स्टेफनस हुन पुगे। आज स्टेफनस जस्तो विश्वास, आज स्टेफनस जस्तो प्रचार चाहिँ तपाईँ र मेरो हुनुपर्दछ। हालेलुया। हामीले हेऱ्यौँ भने रोमीको पुस्तक 10 अध्यायको 15मा त्यहाँनिर हामी पाउँदछौँ, परमेश्वरलाई पुकार्नको निम्ति विश्वास चाहिन्छ, अनि विश्वास गर्नको निम्ति सुनेको हुनुपर्छ, अनि सुन्नलाई प्रचार गरेको हुनुपर्छ, र सुन्नलाई प्रचार गर्नलाई कसैले पठाएको हुनुपर्छ। हालेलुया। परमेश्वरलाई पुकार्न चाहिँ कसैले विश्वास गर्नु पर्यो। आज मानिसहरूले परमेश्वरलाई पुकारेको तपाईँ चाहनुहुन्छ भने विश्वास त आउनु पर्यो नि त, हैन? मेरो बुबाले मलाई केही दिन सक्नुहुन्छ भन्ने जबसम्म आफूलाई विश्वास हुँदैन तबसम्म तपाईँ माग्नुहुन्न। तपाईँको बुबाले तपाईँलाई कार दिन तपाईँको इच्छा छ मेरो बुबाले मलाई कार दिनुभएको होस्, तर तपाईँलाई थाहा छ मेरो बुबाले चाहिँ मलाई कार दिन सक्नुहुन्न। तपाईँलाई त्यो विश्वास छैन कि मेरो बुबाले मलाई कार दिन सक्नुहुन्छ भने तपाईँ माग्नुहुन्न हो। भनिसके पछाडि परमेश्वरलाई पुकार्न पनि त्यो व्यक्तिको मनमा हृदयमा विश्वास आउनु पर्यो पहिला। अनि विश्वास चाहिँ कसरी आउँछ? सुनेको भरमा आउँछ। हालेलुया। विश्वास चाहिँ सुनेको भरमा आउँछ। अनि सुन्नलाई चाहिँ कसैले प्रचार गर्नु पर्यो। अब तपाईँ र म चाहन्छौँ कि कसैले विश्वास गरोस्, अनि हामीले सुनाएकै छैनौँ, हामीले प्रचारै गरेका छैनौँ, है। अनि कसैले सुनोस् भन्छौँ, प्रचारै गरेका छैनौँ। अनि परमेश्वर येशू ख्रीष्टले चाहिँ हामीले हेऱ्यौँ मर्कुसको पुस्तक 16 अध्यायको 15मा त्यहाँनिर सारा जातिलाई चाहिँ, सारा विश्वासीहरूलाई चाहिँ, उहाँमाथि विश्वास गर्नेहरूलाई चाहिँ सुसमाचार प्रचार गर्नको निम्ति उहाँले आज्ञा दिनुभएको छ। हालेलुया। त्यही आज्ञा बमोजिम तपाईँ र मैले चाहिँ काम गर्नुपर्छ। आज मण्डलीमा बसेर मात्रै त्यही परमेश्वरको प्रचार हुन सक्दैन। हालेलुया। मण्डलीमा बसेर जति नै भजन गाए तापनि, उफ्रे तापनि परमेश्वरको प्रचार हुन सक्दैन। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ प्रचारको निम्ति निस्किनुपर्छ। प्रेरित 2:14 त्यहाँ पहिलो खण्डमा हामीले हेऱ्यौँ भने पत्रुस खडा भएर उच्च स्वरमा भनेका छन्, त्यहाँनिर भनेका छन्, बोलेका छन्।
आज म विशेष गरी सुसमाचार चाहिँ बोल्नको निम्ति म भनिरहेको छु। हालेलुया। तपाईँ र मलाई मात्र रुममा बसेर प्रार्थना गर्नको निम्ति म भनिरहेको छैन। आज तपाईँलाई एउटा खुट्टाले मात्र लङ्गडो भएर हिँड्नको निम्ति भनिरहेको छैन, तर दुईटा खुट्टाले हिँड्नुहोस्, प्रार्थना पनि गर्नुहोस् अनि परमेश्वरको सुसमाचार पनि प्रचार गर्नुहोस्। आफ्नो मुखले चाहिँ तपाईँले बोल्नुहोस्। हालेलुया। अनि 2:41 त्यहाँ 14को खमा हेऱ्यौँ भने 3000 मानिसहरूले चाहिँ त्यहाँनिर बप्तिस्मा लिएका छन्। जब पत्रुस चाहिँ उठे अनि भने, परमेश्वर येशू ख्रीष्टको बारेमा भने, अनि 3000 जनाले चाहिँ एकैपल्टमा विश्वास गरे। हालेलुया। आज तपाईँ र म पनि चाहन्छु यो जुबेल मण्डली चाहिँ भरिएको, आज यो सानो ठाउँले नपुगेको अर्को ठुलो ठाउँमा चाहिँ अघि सानो ब्रदरले भन्दै हामी सानो ठाउँमा गरेका थियौँ, तर परमेश्वरले हामीलाई ठुलो भवन दिनुभयो। हालेलुया। परमेश्वरले जुबेल मण्डलीमा पनि एउटा ठुलो भवन दिन चाहनुहुन्छ, आफ्नै भवन दिन चाहनुहुन्छ, तर तपाईँ र मैले परमेश्वर येशू ख्रीष्टको सुसमाचार चाहिँ बोलेर प्रचार गर्न चाहिँ सक्नुपर्छ। हालेलुया। त्योभन्दा अगाडि 38मा पत्रुसले भनेको छन्, पश्चाताप गरेर अनि पवित्र आत्मा तिमीहरूले पाउनेछौ। हालेलुया। 38मा त्यहाँले हेऱ्यो भने पश्चाताप गरेर अनि पवित्र आत्मा पाउनेछ। आज मानिसहरूले पश्चातापको बारेमा सिकाउनुपर्छ अनि पवित्र आत्माको बारेमा सिकाउनुपर्छ। जब पवित्र आत्मा हामीले पाउँदछौँ अनि बाइबलले भन्दछ हामी शक्तिशाली हुँदछौँ। हालेलुया। जब तिमीहरू पवित्र आत्माले भरिन्छौ तब शक्तिशाली हुनेछौ अनि तिमीहरूले मेरो नाउँको प्रचार चाहिँ सारा सामरियामा, यहुदियामा र जगतको अन्त्यसम्म तिमीहरूले चाहिँ प्रचार गर्नेछौ। हालेलुया। परमेश्वरले मेरो जीवनमा ठुला ठुला कामहरू गर्नुभएको छ। जब परमेश्वरले तयार गर्नुहुन्छ नि, उहाँले धेरै हाम्रो जीवनमा ठोक्करहरू पनि ल्याउनुहुन्छ कि हामी चाहिँ अझ मजबुत हुन सकौँ। हालेलुया। तर कतिजना चाहिँ के हुन्छ, जति धेरै प्रभुमा बढ्दै गयो त्यति धेरै हामी ठोक्कर खाँदै जान्छौँ, त्यति धेरै हामीलाई समस्याहरू पर्दै जान्छ अनि हामी चाहिँ परमेश्वरबाट अलग अलग हुँदै जान्छौँ। तर एक्जाम पास गर्नको निम्ति हामी एक सालसम्म पढ्छौँ, एक सालसम्म पढ्छौँ। हेर्नुहोस्, सालमा 3वटा 4वटा एक्जाम हुन्छ, त्यो 3टा 4वटा एक्जाम हुन्छ। 3टा एक्जाममा जब हामी दिन्छौँ त्यसमा पास नहुँदाखेरि पनि हामी कन्टिन्यू गर्न सक्छौँ, तर फाइनल एक्जाम जुन छ त्यसमा हामीले पास गरेनौँ भने हामी त्यही स्थानमा त्यही कक्षामा बस्न पुग्छौँ। सानातिना समस्याहरू आउँछन् जीवनमा, हामी प्रभुमा अगाडि बढ्दै जान्छौँ, सानातिना समस्या आउँछ, हामी त्यसमा चाहिँ बढ्दै बढ्दै जान्छौँ, जुत्दै जान्छौँ, तर फाइनल टेस्टको निम्ति एकदमै ठुला समस्याहरू तपाईँ र मेरो जीवनमा आउन सक्दछन्। पावलको प्रचार यात्रालाई हेऱ्यो भने सुरुमै पावललाई त मार्न खोजिरहेका थिए। जब परमेश्वरले दमस्कसको यात्रामा जाँदाखेरि पावललाई चाहिँ दर्शन दिनुभयो, तैँले चाहिँ मेरो प्रचार चाहिँ मानिसहरूको माझमा पुर्याउनु पर्छ भनेर परमेश्वरले भन्नुभयो। पावलले त्यतिखेर स्वीकार गरे अनि आफ्नो प्रचार यात्रामा निस्किँदै गर्दाखेरि उनका आफ्नै जातिहरूले पावललाई मार्नको निम्ति खोजे। त्यो चाहिँ एउटा परीक्षा थियो पावलको जीवनमा। उनलाई दुईपल्टसम्म मरणासन्न हुने गरी यो मर भनेर छोडेको अवस्थाहरू छ, तर परमेश्वरको प्रचार गर्न पावलले कहिले पनि छोडेनन्। हालेलुया। अनि बाइबलमा हामी भेट्दछौँ सबैभन्दा महान प्रचारक चाहिँ पावल हुन्। हालेलुया। सबैभन्दा महान प्रचारक। आज तपाईँ र मलाई पनि परमेश्वरले पावल जस्तै महान प्रचारक बनाउन चाहनुहुन्छ। हालेलुया। तर तपाईँ र म चाहिँ परमेश्वरको सामु गएर चाहिँ प्रचार गर्न चाहिँ सक्नुपर्दछ है। जब म फास्टिङमा थिएँ, त्यो कोरोनाको बेला थियो, सायद कोरोनाको बेला थियो, कहीँ केही काम थिएन, म बसिरहेको थिएँ फास्टिङमा 40 डेज, 15 दिन, तपाईँ 7 दिन, 15 दिन, 21 दिन, 40 दिन, त्यसरी रेगुलर फास्टिङ चलिरहेको थियो। अनि एक दिन म त्यो फास्टिङको 40 दिनको फास्टिङको बिचमा एकजना दिदीले ओमनबाट मलाई कल गर्नुभयो इमोमा। मैले डाटा त्यतिखेर खोलेर राखेको रहेछु अनि उहाँले मलाई कल गर्नुभयो अनि रुँदै भन्नुभयो, एकदमै रुँदै भन्नुभयो, भाइ परमेश्वरले मलाई तपाईँको नम्बर दिनुभयो, मैले कहीँबाट पाएको होइन, परमेश्वरले मलाई एक्कासी तपाईँको नम्बर दिनुभयो, मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। अनि उहाँले रुँदै भन्नुभयो, मैले भने दिदी के भयो तपाईँलाई? उहाँले भन्नुभयो मेरो ब्रेस्टमा क्यान्सर भएको छ, क्यान्सर भएको छ, सेकेन्ड स्टेजको क्यान्सर छ, म दुखेर त्यो कष्टले म यहाँ बस्न सक्ने अवस्था छैन, मेरो मालिकले पनि मलाई अहिले पठाइरहेको छैन, म काम गर्न सक्ने अवस्था छैन, एक महिनादेखि म रुममा बसिरहेको छु, खानको निम्ति पनि समस्या भइरहेको छ, मेरो निम्ति प्रार्थना गरिदिनुहोस् भनेर उहाँले भन्नुभयो। अनि मैले उहाँलाई भने दिदी तपाईँको विश्वासले तपाईँलाई निको पार्नेछ। हालेलुया। जब मैले भने, जब त्यो स्त्रीले 12 वर्षसम्म रगत बगेको त्यो स्त्रीले येशू ख्रीष्टको वस्त्रलाई उनले विश्वासले छोए, तब येशू ख्रीष्टले निको पार्नुभयो। हालेलुया। येशू ख्रीष्टले निको पार्नुभयो। तपाईँको विश्वासले चाहिँ तपाईँलाई निको पार्नेछ। मैले त्यो बोलेँ, मेरो मुखबाट बोलेँ, त्यो विश्वासको साथमा बोलेँ मैले कि परमेश्वरले तपाईँलाई निको पार्नुहुनेछ। अनि भोलिपल्ट बिहानै उहाँले मलाई कल गर्नुभयो, भाइ मेरो दुखाइ चाहिँ 75% कम भइसकेको छ। हालेलुया। मेरो दुखाइ 75% कम भइसकेको छ। म अचम्मित भएँ, कसरी हुनसक्छ? लामो समयदेखि सेकेन्ड स्टेज क्यान्सर, मेरो हजुरबा क्यान्सर भएर बित्नुभयो। म आफै ल्याब टेक्निसियन गरेको मान्छे, 6 महिनासम्म मैले उहाँलाई सुई हानेको छु होइन। यहाँनिर पछाडिपट्टि एउटा ठाउँ पनि थिएन, सुई लगाउने ठाउँ पनि थिएन, त्यति धेरै सुई चाहिँ मेरो हजुरबालाई मैले त्यति धेरै दुख्छ क्यान्सर हुँदाखेरि, त्यो थाहा छ मलाई। कसरी 75% एकैचोटि त्यो रातारात गायब हुन सक्छ? मैले परमेश्वरलाई धन्यवाद दिएँ। अनि उहाँले भन्नुभयो, भाइ फेरि प्रार्थना गरिदिनुहोस्। मैले फेरि प्रार्थना गरेँ। बेलुका फोन गर्नुभयो, भाइ मेरो दुखाइ त 100% कम भयो। हालेलुया। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। मेरो दुखाइ 100% कम भयो। म काम गर्न थालेँ। 2 दिन 3 दिन उहाँले रेगुलर फोन गर्दै हुनुहुन्छ मलाई, म प्रार्थना गरेको छु। पछि उहाँले भन्नुभयो, भाइ मेरो गाँठो थियो, त्यो गाँठो त हरायो। हालेलुया। मेरो गाँठो थियो, त्यो गाँठो हरायो। त्यसपछि भाइ मलाई साउनीले घर पठाउनु भयो, म घर आउँछु। अनि उहाँको अहिले क्यान्सर अब त्यो छैन, गाँठो साटो केही छैन, दुखाइ सुखाइ केही पनि छैन। उहाँ घर आउनुभयो। घर आएर उहाँले इन्डियामा गएर 2 ठाउँमा चेक गराउनु भयो। त्यहाँको डक्टरले उताको रिपोर्ट हेर्दाखेरि तपाईँको क्यान्सर, सेकेन्ड स्टेज क्यान्सर छ। अनि डक्टरले भन्यो अरे तपाईँ कसरी चाहिँ खुट्टाले हिँडेर नेपालसम्म आउनुभयो, यहाँसम्म कसरी आउनुभयो, तपाईँको यो ओमनको रिपोर्टले त क्यान्सर देखायो, तपाईँ त हिँड्न सक्ने अवस्था पनि नहुनुपर्ने हो। अनि उहाँ त्यहाँको रिपोर्ट लिएर फेरि 2 ठाउँको रिपोर्ट लिएर फेरि मेरो मण्डलीमा आउनुभयो। उहाँ मण्डलीमा आएर उहाँले आफ्नो गवाईहरू दुईवटा रिपोर्टहरू देखाएर गवाई बाँड्नुभयो कि परमेश्वरले चाहिँ मेरो क्यान्सरको रोगलाई निको पार्नुभयो। हालेलुया। अनि उहाँले एउटा झ्याली लिएर आउनुभएको थियो, त्यो झ्याली मेरो निम्ति उपहार दिनुभयो। अनि मैले अहिले पनि त्यो झ्याली मेरो चर्चमा म बजाइरहेको छु। हालेलुया। ताली बजाएर फेरि पनि परमेश्वरलाई धन्यवाद दिनु। त्यस कारणले गर्दा हाम्रो ओठले बोलेको वचनमा परमेश्वरको शक्ति उहाँले हालिदिनुहुन्छ। हालेलुया। जब साँचो विश्वासको साथमा प्रचारको निम्ति तपाईँ निस्कनुहुन्छ, परमेश्वर आफैले तपाईँको र मेरो निम्ति बाटो तयार पार्नुहुन्छ। हालेलुया। उहाँले आफै नै हाम्रो निम्ति बाटो तयार पार्नुहुन्छ। मेरो आफ्नै श्रीमती जब मैले विवाह गरेँ, उहाँ चाहिँ 8 वर्षसम्म चाहिँ एकदमै दुष्ट आत्माले माता भन्छ नि, माता उत्रेको है। 8 वर्षसम्म न मासु खानुहुने, न त अन्डा, न त केही खानुहुने, पूजाआजा मात्र गरो, यता डक्टरकोमा लगो, उता गरो, धामीकोमा लगो, काहीँ केही हुँदैन, काहीँ केही हुँदैन। गर्ने सक्नेसम्म सबै कुराहरू गरिसकेको थियो। मेरो सासु आमाले गरिसक्नु भएको है, उहाँहरू हिन्दूमै हुनुहुन्थ्यो। अनि जब मेरो श्रीमतीसँग मेरो एकपल्ट गफ भयो, अनि मेरो परिवारसँग मैले गफ गराएँ, अनि उहाँको परिवारसँग भेट गराएँ। म कतारमा थिएँ, भेट गराएर अनि उहाँहरूले ठिक छ मेरो र उहाँको विवाहको निम्ति मन्जुरी हुनुभयो। त्यस पछाडि मैले उहाँको निम्ति प्रार्थना गरेँ। मेरो आमा चर्च थियो, त्यहाँनिर जानुभयो। त्यो चर्चमा गइसके पछाडि, त्यहाँ गइसके पछाडि चाहिँ उहाँले अन्डा खान थाल्नुभयो। हेर्नुहोस् है, पहिलो हप्ता जानुभयो, अन्डा खान थाल्नुभयो। दोस्रो हप्ता जानुभयो, 8 वर्षसम्म मासु नखाएको मेरो श्रीमती। त्यसपछि प्रार्थना गरेर मैले भने खाइदियो, केही हुँदैन। मैले कतारबाट प्रार्थना गरेँ, खाइदेऊ येशूको नाउँमा। बौलाउने होइन, मासु खायो कि बौलाउने, दुनियाँ थरी हरेक कुरा हुने, मासु खायो केही पनि भएन। हालेलुया। अनि मेरो सासु आमाको चाहिँ, सासु आमालाई चाहिँ विश्वास भयो कि येशू ख्रीष्टमा चाहिँ शक्ति छ। हालेलुया। यो मान्छेसँग मैले विवाह गरिदिएँ भने परमेश्वर, उसले विश्वास गरेको परमेश्वरले निको पार्नुहुन्छ। हालेलुया। म गएर 3 दिनमा, म 15 दिनमा फर्किने भनेर गएको मान्छे 3 दिनमै त्यहाँ सबै कुरा विवाहको तयारी भइसकेको थियो। म गएर 3 दिनमा मैले विवाह गरेँ। अनि विवाह गरेर ल्याउँदै गर्दाखेरि विवाहकै समयमा मेरो रेभरेन्ड बुवाले भन्नुभयो, भाइ तपाईँको श्रीमतीमा त दुष्ट आत्मा छ। हेर्नुहोस्, दुष्ट आत्मा छ। मैले रेभरेन्ड बुवालाई भने, रेभरेन्ड बुवा मलाई पहिल्यैदेखि थाहा छ। हालेलुया। मलाई पहिल्यैदेखि थाहा छ, त्यस कारणले मैले विवाह गरेको। हालेलुया। किनकि यो दुष्ट आत्मा जो 8 वर्षदेखि यो शरीरमा छ, येशूको नाउँमा चाहिँ त्यसलाई निकाल्न सकौँ। हालेलुया। मैले रेभरेन्ड बुवालाई भने, रेभरेन्ड बुवा मलाई थाहा छ, त्यही कारणले मैले बिहे गरेको। घरमा लिएर गएँ, सुत्ने बेलामा त है, सुत्ने बेलामा त काम्न थाल्छ होइन। अब तपाईँको नाना थरी कुराहरू, यसलाई म झुन्डाइदिउँ है, यसलाई झुन्डाइदिउँ, कहाँ झुन्डाउँछस्? त्यतिखेर मैले घरमा यस्तो सिलिङ लगाएको थिइनँ, त्यहाँनिर त्यो गाटर थियो कि भर्खर नयाँ बनाएको घर थियो त्यतिखेरको। अनि कहाँ झुन्डाउँछस्? यो फेनमा झुन्डाइदिउँ है, हेर्नुहोस्, यसलाई म मार्छु, तँलाई पनि मार्छु। किनकि त्यहाँको पहिलाको बिजुवा धामीहरूले भनेका थिए अरे, यदि यो केटीले बिहे गर्यो भने यो माता हुनुपर्छ, यो भगवान्लाई चढाउनुपर्छ, यदि यसले विवाह गर्यो भने यसको श्रीमान मर्छ कि त यो खुद मर्छ।
त्यो खालको कुराहरू भनेको रहेछ। अनि त्यसले त्यही कुराहरू बोलिरहेको थियो, म यसलाई मार्छु कि त तँलाई मार्छु। राति म सुतिरहेको हुन्थेँ, प्रार्थना गरेर म सुत्थेँ। सुत्दाखेरि म भन्थेँ, मुखले भन्थेँ कि येशू ख्रीष्टको पवित्र आत्मा मेरो शरीरमा, उहाँको साथ मेरो शरीरमा, मेरो घरमा स्वर्गदूतको पहराहरू, झ्यालहरूमा स्वर्गदूतको पहराहरूमा लाएर म ठक्क सुत्थेँ। यस्तो उठेर घरिघरि त्यो आँखा यस्तो हेर्दाखेरि मेरो श्रीमतीले मलाई अब यो भयो भने यसरी न्याट्नलाई खोजिरहेको हुन्थ्यो, न्याट्नलाई खोजिरहेको हुन्थ्यो। म यसरी हेर्थेँ, येशूको नाममा भोक्लुक है। यो सत्य घटना मेरो आफ्नै जीवनमा, मेरो मण्डलीमा तपाईँहरू होइन, हाम्रो प्रकाश सर यही हुनुहुन्छ, कुनै पनि बेला उहाँ जान सक्नुहुन्छ। हाम्रो उमेश सर, उहाँ हाम्रै मण्डलीको हुनुहुन्छ, एनसिआरसीको हुनुहुन्छ, उहाँ र हाम्रो मेरो रेभरेन्ड एउटै हुनुहुन्छ। सत्य घटना म तपाईँलाई बताइरहेको छु है। मलाई न्याट्न खोजेको त तर छुन सक्दैन थियो, किनकि परमेश्वरको शक्ति र सामर्थ्य थियो। हालेलुया। हेर्नुहोस्, राति 12 बजेको छ, जुरुक्क उठ्ने, म प्रार्थना गर्छु ल भन्ने। ल ठिकै छ, प्रार्थना गर्दा राम्रो कुरा हो, परमेश्वरले अगुवाई गर्नुभएछ रातको 12 बजेको समयमा, राम्रो कुरा, ल प्रार्थना गर, म सुत्दै गर्छु। जुरुक्क उठेर अम रुम रुम त्यो चामुण्डाई के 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 भन्छ नि, त्यो जप्न सुरु हो 12 बजे राति। अनि अब शैतानलाई त त्यही अनुसारले नै ट्रिट गर्नु पर्यो। म पनि जुरुक्क उठ्ने, रिखा लरबा शेखन्दर बल रबा खरोब रिखन्दिएर लरबा शेखा रबा, in the name of Jesus, भोक्लुक्क। हालेलुया। हेर्नुहोस्, शैतानले त्यसरी काम गर्छ। म राष्ट्रिय परिचय पत्र बनाउने काम त्यतिखेर परमेश्वरले मलाई दिनुभयो। म राष्ट्रिय परिचय पत्रको काठमाडौँमा ट्रेनिङ सकेर म त्यहीँ घर नजिकै मैले सर्व गरेँ। त्यसपछि त्यो गर्दै गर्दाखेरि ड्युटी त जानु पऱ्यो, सरकारी जागिर छ, बल्ल बल्ल पाएको छ, राम्रो सेलरी छ, जानु पऱ्यो। त्यस पछाडि अब श्रीमती त्यस्तो अवस्था छ, एकपल्ट चर्चतिर जाउँ न त प्रार्थना गर भनेर चर्चतिर गएको, चर्च पुग्ने बेलामा गुटुटु कुदेर घरमा है, म पनि पछि पछि कुद्दै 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 आएँ, मेरो श्रीमती घरमा ढोका थुनेर बसेको छ। अनि त्यो यस्तै माथिबाट टिन लगाएको घर होइन, वरिपरि सिमेन्टले उयो इँटा लगाएको ब्लक लगाएको थियो, अनि माथिबाट त्यो सिलिङ लगाएको थिएन। अनि अर्को रुमबाट म माथि हेर्न लागेँ के चाहिँ गर्नको लागि लागिरहेको छ, ढोकाहरू सोका थुनेको छ। त्यो आफ्नो सेतो सल थियो एउटा, त्यो सेतो सल यहाँ बाँधेर माथि फेनमा गाटरमा बाँधेर झुन्डीको निम्ति त्यो के अरे ऊ त्यस्तै चेयर माथि बसेर झुन्डिनको निम्ति तयार। अनि मैले परमेश्वरलाई भने, प्रभु तपाईँले दिनुभएको श्रीमती हो, तपाईँले लानुहुन्छ भने तपाईँको इच्छा, तर म आफू गएर त्यो झुन्डिन लागेको त्यो सल काट्नेवाला छैन। हालेलुया। म त्यो सल कुनै पनि हालतमा काट्नेवाला छैन, मनमा नै भनिरहेको छु, तपाईँ आफैले काम गर्नुपर्छ। यदि तपाईँको इच्छा मेरो जीवनमा यो श्रीमती तपाईँले दिनुभएको हो भने, मैले मनमा नै भने येशूको नाउँमा, येशूको नाउँमा। सर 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 खोल्यो है, सर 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 खोलेर अनि त्यही चेयरमा बसेर रुन थाल्यो। अनि मैले भने हालेलुया, हालेलुया। हेर्नुहोस्, परमेश्वरले त्यसरी मेरो जीवनमा काम गर्नु। म ड्युटीमा गएँ, अब प्रार्थना गरेँ, परमेश्वर तपाईँको हातमा मेरो श्रीमती। अब दुई तिनपल्ट त्यस्तो भएको छ, कहिले जङ्गलतिर कुद्ने, कहिले खोलातिर कुद्ने, काममा त जानु छ, जसरी भए पनि कमाएर त ल्याउनु छ, अब बुढी रुँगेर त भएन। म प्रार्थना गरेँ, परमेश्वर यो वरिपरि तपाईँको स्वर्गदूतको पहरा लाउनुहोस्, झ्यालहरूमा, ढोकाहरूमा, त्यो धुरीमा विशेष गरी त्यहाँनिर मेरो श्रीमती झुन्डिन सक्छ होइन, त्यहाँनिर जहिले पनि शैतानले भन्छ म त्यहीँ झुन्ड्याउँछु। अब त्यहाँनिर पनि प्रभु त्यहाँनिर चाहिँ तपाईँको सुरक्षा, स्वर्गदूतको पहरा। म ड्युटीमा गएँ, बेलुका आउँदाखेरि त अब सुत्ने बेलामा अरू नर्मल छ, ठिकै छ, आज केही पनि भएन रहेछ, ओके नर्मल छ। अब खानासाना खायो, सुत्ने बेलामा भन्छ आज मैले यसलाई माथि लगेँ नि, कहाँ लगेँ? मेरो घरको ठ्याक्कै छेउबाट चाहिँ इलाम सुरु हुन्छ कि, इलाम जिल्ला सुरु हुन्छ, पहाड अब सुरु हुन्छ। मैले माथि पहाडमा लगेँ, अनि कहाँनिर पुऱ्याएछ? माथि चुरेमा जाने जस्तो भिर छ, यो माथि उक्लेर गयो, भिर छ, भिरबाट चाहिँ एकै खस्यो भने सक्यो है, त्यहाँनिर पुऱ्याएँ। तर दुईवटा त अर्को आत्माले यसलाई तानेर लिएर आयो। अनि मैले भने तैँले लानै नसक्नु पर्ने हो, किनकि मैले स्वर्गदूतको पहरा लागेको थिएँ, परमेश्वरभन्दा तेरो शक्ति ठुलो छैन, तैँले कसरी लगिस् भन्दाखेरि त्यतिखेर हाम्रो घर नयाँ बनाएको थियो, टोइलेट बनाइसकेको थिएन, पुरानो टोइलेट थियो, अलिक मासतिर थियो, त्यहाँनिर ब्लकले बनाएको अलिक पुरानो टोइलेट थियो। अनि त्यहाँनिर जाँदाखेरि हेर्नुहोस् है, जङ्गलको छेउमा मैले त भनेको थिएँ यो घरको वरिपरि स्वर्गदूतको पहरा, त्यो टोइलेटमा त भनेको थिइनँ मैले। तैँले हेर्नुहोस् है, यति धेरै शैतान चाहिँ ट्रिकी हुन्छ क्या, ट्रिकी हुँदो रहेछ। मैले यो धेरै कुराहरू भएको कारणले गर्दाखेरि त्यतिखेर शैतानले चाहिँ त्यो टोइलेटमा गएको बेला लिएर गएछ है। हेर्नुहोस्, अनि म भन्थेँ यहाँ के देख्छस्?
यहाँनिर वरिपरि सेता सेता मान्छेहरू छन्। हालेलुया। वरिपरि सेता सेता मान्छेहरू छन्। स्वर्गदूत चाहिँ परमेश्वरले तपाईँ र मेरो निम्ति दिनुहुन्छ, तपाईँ र मेरो सुरक्षाको निम्ति दिनुहुन्छ। हालेलुया। हेर्नुहोस्, परमेश्वरले त्यसरी मलाई सुरक्षा दिँदै जानुभयो, मलाई अझ धेरै खार्दै जानुभयो। म झन् फास्टिङमा बस्न थालेँ, झन् प्रार्थना गरेँ, झन् फास्टिङ, झन् प्रार्थना, झन् फास्टिङ, झन् प्रार्थना। परमेश्वरको कामलाई म अगाडि बढाउँदै गएँ। हालेलुया। अनि एक दिन त्यो शैतान दुष्टले भन्यो मेरो श्रीमतीको मुखबाट कि म चाहिँ 12 तारिकको सायद होला, 12 तारिकको त्यो सेप्टेम्बर, मैले उयो बिर्सेँ, तर 12 तारिकको 12 बजे जान्छु भन्यो। त्यो दिन चाहिँ म पर्खिरहेको थिएँ, म प्रार्थना गरेको थिएँ, प्रभु त्यो दिन चाहिँ यो शैतान दुष्ट मेरो श्रीमतीको जीवनबाट निस्किनुपर्छ। बिहानको समय थियो, मेरो बुबा मम्मीहरू मामा लतिर जानुभएको थियो। त्यो दिनको बिहानको समय एकदमै मेरो श्रीमतीको अनुहार गोरी श्रीमती हुनुहुन्छ मेरो, होइन, गोरी, निकै गोरी, तर अनुहार कालो न कालो भयो। मसँग दुईजना बहिनीहरू थिए, बहिनीहरू बस्थे। त्यो बहिनीहरू चाहिँ मेरो श्रीमतीको छेउमा जानै नसक्ने, उनको अनुहार त्यो आँखामा त हेर्नै नसक्ने, फ्याट्टै हेर्नै नसक्ने, त्यस्तो अवस्था भयो बिहानबाटै। अनि उसले भनेको थियो म 12 बजी जान्छु। अनि 9 बजेतिर, अनि त्यो अलिक धेरै नै उयो भएपछि मैले प्रार्थना गरेँ, बाइबल राखेर प्रार्थना गर्दा 9 बजेतिर भन्छ म जान्छु। अनि मैले भने तैँले त 12 बजे भनेको थिइस्, 9 बजे नै, अहिले त 9 बज्दैछ, तैँले त 12 बजे भनेको है। अनि त्यसले के भन्यो, म छल्छु म ढाँट्छु भने तँलाई थाहा छैन। हालेलुया। म छल्छु म ढाँट्छु भने तँलाई थाहा छैन, तँ नै भन्यो त्यसरी, होइन। शैतानले त्यसरी हामीलाई विरोध गर्छ है, तँ नै भन्यो, तँलाई थाहा छैन। अनि मैले प्रार्थना गरेँ, यति ठुलो चिच्याएर चिल्लाएर त्यो दुष्ट आत्मा चाहिँ मेरो श्रीमतीको जीवनबाट गयो। हालेलुया। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। अहिले मेरो श्रीमती पास्टर नि, म पास्टर भएर परमेश्वरको सेवाकाई चाहिँ गरिरहेका छौँ। एउटा धेरै धेरै छन् होइन, धेरै यस्ता गवाईहरू छन् कि तपाईँ र म चाहिँ साँच्चै नै परमेश्वरको प्रचारक बन्यो भने परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ आश्चर्य र अचम्मको काम गर्नुहुन्छ। मिनिता विश्वकर्मा भन्ने एकजना दिदीले मलाई फोन गर्नुभयो। मैले एउटा भिडियो हालेको थिएँ, त्यो भिडियोद्वारा उहाँले कहाँबाट नम्बर पाएर मलाई कल गर्नुभयो अनि भन्नुभयो, भाइ म लामो समयदेखि मेरो शरीरमा हप्तामा दुईपल्ट क्याल्सियम लगाउनुपर्छ, क्याल्सियम लाइनँ भने मेरो क्याल्सियम घट्छ अनि म चाहिँ मृत्युको अवस्थामा म पुग्न सक्छ, त्यस कारणले गर्दा हप्तामा दुईपल्ट म क्याल्सियम लगाइरहेको छु। मिनिता विश्वकर्मा बुधबारेमा हुनुहुन्थ्यो। अनि मैले प्रार्थना गरेँ, दिदी परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ। हालेलुया। परमेश्वरले निको पार्नुहुन्छ। अनि उहाँको 2 दिन पछाडि फेरि क्याल्सियम हाल्नको निम्ति जानुभयो। हाल्नुभन्दा अगाडि क्याल्सियम टेस्ट गर्दो रहेछ। अनि त्यहाँको डक्टरले भन्यो तपाईँको क्याल्सियम त ठिक छ। हालेलुया। तपाईँको शरीरमा क्याल्सियमको आवश्यकता छैन। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। हेर्नुहोस्, इन्स्ट्यान्टली परमेश्वरले हिल गर्नुहुन्छ। इन्स्ट्यान्टली जब तपाईँ र म चाहिँ साँचो परमेश्वरको प्रचारक दास, परमेश्वरको सेवक भयो भने। हालेलुया। हेर्नुहोस्, परमेश्वरले नि यो संसारमा त्यत्तिकै होइन एउटा काम गर्नुहुन्न के, उहाँले नियम र कानुनहरू संसारको निम्ति बनाउनु भएको छ। जब आदम र हव्वालाई बनाउनु भयो, उहाँले भन्नुभयो यो उत्पत्ति 1:28 कि सारा संसारमा भएका हरेक कुराहरूमाथि तिमीहरूले अधिकार गर। संसारमाथिको अधिकार परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। हालेलुया। यहाँनिर आत्माको अधिकार चाहिँ छैन। पवित्र आत्माले पनि यस संसारमा आफै अधिकार गर्न चाहनुहुन्न, किनकि उहाँले अधिकार चाहिँ मानिसलाई दिनुभएको छ। त्यस कारणले तपाईँलाई थाहा छ, भूत आत्माहरू त्यत्तिकै भौतारिरहँदैन। उसले त्यो भौतारिरहँदाखेरि कुनै न कुनै शरीर त्यसले खोजिरहेको हुन्छ। चाहे त्यो शरीर तपाईँको हुनसक्छ, तपाईँको साथीको हुनसक्छ, तपाईँको आफन्तको हुनसक्छ। त्यो शरीर चाहिँ उसले खोजिरहेको हुन्छ। जब ठाउँ पाउँछ अनि त्यो चाहिँ त्यो शरीरभित्र प्रवेश गर्छ अनि त्यसले काम गर्न थाल्छ। हेर्नुहोस्, पवित्र आत्मा येशू ख्रीष्ट यस धरतीमा आउँदै गर्दाखेरि नि डाइरेक्ट पवित्र आत्मा चाहिँ पवित्र आत्मा आएर चाहिँ सबैको कान कानमा फुकेर चाहिँ होइन उहाँले भन्न सक्नुहुन्थ्यो म चाहिँ येशू परमेश्वर हो, म चाहिँ परमेश्वर हो भनेर कान कानमा फुकेर भन्न सक्नुहुन्थ्यो। तर परमेश्वरको योजना चाहिँ यस धरतीमा चाहिँ आत्मा भड्किने काम चाहिँ थिएन। हालेलुया। आत्मा भड्किनको निम्ति परमेश्वरले संसारमा अधिकार मानिसलाई दिनु भएन। त्यस कारणले गर्दा येशू ख्रीष्ट परमेश्वर शरीरको रूपमा यस धरतीमा आउनुभयो। हालेलुया। पवित्र आत्मा उहाँभित्र हुनुहुन्थ्यो, शरीरभित्र हुनुहुन्थ्यो, अनि त्यो आत्माले त्यो येशू ख्रीष्टको शरीरद्वारा मानिसको माझमा चाहिँ काम गर्नुभयो। हालेलुया। त्यस कारणले गर्दा आज पनि परमेश्वरले तपाईँ र मेरो शरीरलाई चाहिँ खोजिरहेको छ। हालेलुया। परमेश्वरको आत्मालाई चाहिँ बोल्नको निम्ति आत्मा त घुमिरहनु भएको छ, आत्मा त घुमिरहनु भएको छ। अब यो माझबाट परमेश्वरले एउटा एउटा शरीर चाहनुहुन्छ ताकि त्यो शरीरमा बास गरेर परमेश्वरको प्रचार चाहिँ मानिसहरूमा पुर्याउन सक्छ। हालेलुया। हाम्रो पास्टरज्यूले भन्नुहुन्थ्यो अघिल्लो हप्ता कि हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। हालेलुया। आज त्यही मन्दिर चाहिँ पवित्र भएर उहाँको काम गरेको परमेश्वर तपाईँ र मलाई चाहनुहुन्छ। हालेलुया। आज तपाईँ र म यदि साँच्चै नै तयार छौँ भने सुसमाचार प्रचार भनेको कस्तो भने नि, आफू दुर्बलतामा भएर पनि परमेश्वरले बल दिन सक्नुहुन्छ भन्नु चाहिँ त्यो चाहिँ सुसमाचार प्रचार हो। हालेलुया। मेरो आँखाले देख्दैन तर पनि मैले भन्न सक्नुपर्दछ कि परमेश्वरले अन्धालाई निको पार्नुहुन्छ। हालेलुया। मेरो कानले सुन्दैन तर पनि मैले भन्न सक्नुपर्छ कि परमेश्वरले बहिरोलाई चाहिँ सुन्ने बनाउनुहुन्छ। हालेलुया। म दुर्बलतामा छु, म बेडमा सुतिरहेको छु, तपाईँले भिडियोमा भन्न सक्नुपर्दछ कि परमेश्वरले चाहिँ यदि तपाईँ बेडमा सुतिरहनु भएको छ, तपाईँलाई प्यारालाइज छ, कुनै पनि कुराहरूले तपाईँलाई गाँजिरहेको छ भने परमेश्वरले छुटकारा दिन सक्नुहुन्छ भनेर तपाईँले भन्न सक्नुपर्दछ। त्यो चाहिँ साँचो सुसमाचार हो। हालेलुया।
Hallelujah.
दुर्बलतामा पनि परमेश्वरले बल दिन सक्नुहुन्छ।
Amen.
आमेन।
Amen.
हेर्नुहोस्, हाम्रो परमेश्वर लडतराको परमेश्वर हुनुहुन्न। आज तपाईँहरू बसेर यहाँनिर जुबेल चर्चमा बसेर मात्रै चाहिँ हुँदैन। आज तपाईँको मण्डलीमा, या तपाईँको कम्पनीमा, तपाईँ बस्ने ठाउँमा, तपाईँको जिल्लामा, तपाईँको समाजमा गएर येशू ख्रीष्टको प्रचार चाहिँ तपाईँले गर्न सक्नुपर्दछ। हालेलुया। अनि प्रचार गर्दाखेरि जहिले पनि परमेश्वरको प्रचार नै हुनुपर्दछ, ओरिजिनल। मेरो आजको शीर्षक के थियो? प्रिच the original gospel, वास्तविक सुसमाचारको प्रचार। प्रचार गर्दै गर्दाखेरि त्यहाँनिर कुनै धार्मिक कुराहरू, राजनीतिक कुराहरू अर्थात् सांसारिक सिद्धान्तका कुराहरूलाई हामीले धेरै फोकस गर्नु हुँदैन, अर्थात् फोकसै गर्नु हुँदैन। हालेलुया। जहाँनिर प्रचार हुन्छ त्यहाँनिर येशू ख्रीष्टको प्रचार हुनुपर्छ। हालेलुया। येशू ख्रीष्टको सिद्धान्तको प्रचार हुनुपर्छ। त्यहाँनिर येशू ख्रीष्टले बचाउनुहुन्छ। Jesus can save. Hallelujah. Jesus can save. येशू ख्रीष्टले बचाउनुहुन्छ भन्ने खालको प्रचारहरू हामीले गर्नुपर्दछ है। आज मण्डलीमा हामीले हेऱ्यौँ भने नि धेरै पापीहरू भेट्दैनौँ। हाम्रो सुसमाचार प्रचार के को लागि हो? पापीहरूको लागि हो। आज तपाईँ र म त बचाइएका जातिहरू छौँ। आज यो प्रचार चाहिँ हैन मात्रै चाहिँ यसो भलकसारी हो। तपाईँ र मलाई अब चाहिँ प्रचार गरिरहनु आवश्यक छैन। अब तपाईँ र मलाई दिएको जुन प्रचार छ, सुसमाचार छ, त्यो सुसमाचार चाहिँ अरू पापीहरूको माझमा, अर्थात् जसले येशू ख्रीष्टलाई विश्वास गरेका छैनन् उनीहरूको माझमा गएर सुसमाचारको प्रकाश छर्नु चाहिँ परमेश्वरको योजना हो। हालेलुया। यहाँनिर हामी धेरै पापीहरू भेट्दैनौँ। पापीहरू त्यस ठाउँभन्दा बाहिरहरू छन् जसले येशू ख्रीष्टलाई विश्वास गरेका छैनन्। हालेलुया। आज उनीहरूको माझमा गएर तपाईँ र मैले प्रचार गर्नुपर्दछ। त्यसैले मर्कूस 16:15 अलि तल हामीले हेऱ्यौँ भने 15, 16, 17, 18 हामीले त्यहाँनिर हेऱ्यौँ भने विश्वास गर्नेहरूमाथि यी चिन्हहरू हुनेछ। को माथि? विश्वास गर्ने। यहाँ पास्टरको माथि भनेको छैन, कोही लिडरको माथि भनेको छैन, यहाँनिर एल्डरहरूको डिकनहरूको माथि भनेको छैन, तर विश्वास गर्नेमाथि यो चिन्ह हुनेछ। तिनीहरूले भूतहरू धपाउनेछन्। हालेलुया। तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले सर्पहरूलाई समात्नेछन्, सर्प शैतानहरूलाई तपाईँले आफ्नो हातमा समाउन सक्नुहुनेछ। हालेलुया।
Hallelujah.
रोगीमाथि आफ्नो हात राख्दाखेरि रोगीले निको हुनुपर्दछ। हालेलुया। यो चाहिँ विश्वास गर्नेहरूको माथि चिन्ह हो। जब हेर्नुहोस्, अर्को एउटा कुरा म बताउँछु। एउटा सेतो कपडा छ, एउटा बाल्टीमा पानी हाल्नुहोस्, सेतो कपडा छ, त्यो बाल्टीमा चाहिँ रङ हाल्नुहोस्, रातो रङ हाल्नुहोस्, अनि यो सेतो कपडालाई त्यो रङमा हालिदिनुहोस्, त्यो पानीमा हालिदिनुहोस्। सेतो कपडा कस्तो हुन्छ?
रात।
रातो हुन्छ, हैन? तपाईँ र म एउटा शरीर छ, यो शरीरमा जब पवित्र आत्मा आउनुहुन्छ, पवित्र आत्माको अभिषेकले शिरदेखि पाउसम्म जब भरिन्छौँ, जसरी त्यो सेतो कपडा रातो बन्छ, त्यसको सुगन्ध पनि त्यो कलरको जुन छ नि त्यही हुन्छ, सुगन्ध पनि त्यही हुन्छ, कलर पनि त्यही हुन्छ। मान्छेले परबाट हेर्दाखेरि त्यो सेतो कपडा भन्दैन, अब के भन्छन्? रातो कपडा। के भन्छन्? रातो कपडा। अब तपाईँ र मेरो शरीर छ, जब पवित्र आत्मा तपाईँ र मेरो शरीरमा आउनुहुन्छ, तपाईँ र मेरो जीवन पनि पवित्र आत्मा जस्तो हुनु पर्यो। हालेलुया। येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो जीवनमा झल्किनु पर्यो। अब सुगन्ध त्यस्तो आउनु पर्यो, तपाईँ र मेरो बोली वचन त्यस्तो हुनु पर्यो, तपाईँ र मेरो विचार त्यस्तो हुनु पर्यो, तपाईँ र म स्वयं पवित्र आत्मा परमेश्वर जस्तै हुनु पर्यो। हालेलुया।
हालेलुया।
किनकि उहाँले तपाईँ र मलाई कसको स्वरूपमा बनाउनु भयो? परमेश्वरको स्वरूपमा। भनेपछि आज तपाईँ र म कस्तो छौँ? कस्तो छौँ?
परमेश्वर जस्तो।
तर रूप मात्र भएर भएन, पवित्र आत्मा आइसके पछाडि त्यो रङ लगाए जस्तो हामी हुँदछौँ। अनि त्यस पछाडि चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ काम गर्नुहुन्छ। त्यस पछाडि परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रचारका कामहरू गर्न थाल्नुहुन्छ। हालेलुया।
हालेलुया।
आज यो चुनौती छ तपाईँहरूलाई। एउटा क्यालकुलेसन म बताइदिन्छु ल, सामान्य क्यालकुलेसन गर्छु है।
तपाईँ आफै क्यालकुलेसन गर्नुहोस् ल। हामी सपोज 50जना एक्टिभली हामी मण्डलीमा छौँ। कतिजना? 50जना। 50जनाले महिनामा एकजनालाई सुसमाचार सुनाउनु भयो। कतिजना? एकजना। भने पछाडि कतिजना हुनुभयो? 50जना। अब महिनामा एकजना हुँदाखेरि त्यसलाई मल्टिप्लाई बाई कतिवटा? 52वटा हप्ता, होइन? 52वटा हप्ता अर्थात् 12 महिनामा गर्नुहोस्। महिनामा एकपल्ट भनेपछि 12 महिना, होइन? 12 महिना, 12 पञ्चे 60, कतिजना?
600।
600जना। कतिजना?
600।
600जना। भनेपछि एक सालमा कतिजनालाई प्रचार गर्यो? 600जना। टास्क के छ? एकजनाले एकजना, एकजनाले एकजना, महिनाको है, महिनाको एकजना। भनेपछि असम्भव छ र? एक सालमा 600जना आत्माहरू जित्नको निम्ति हामीलाई असम्भव छ?
छैन।
छैन। तर किन असम्भव भइरहेको छ? किनभने डरको आत्मा छ, त्रासको आत्मा छ। मान्छेले के भन्ला, कसो भन्ला, होइन, बाध्यले झापडले हान्ला है। पत्रुसलाई जब प्रचार गरेको थिए, उनलाई लगेर झ्यालखानामा हाले, उनलाई साङ्लाहरूले बाँधेर राखे। जब परमेश्वरको प्रचार, परमेश्वरको आराधना गर्दै गर्दा ती साङ्लाहरू आफै छोडिए। हालेलुया। त्यो झ्यालखानाको त्यो ढोकाहरू आफै खोलिए। आज परमेश्वरले त्यो शक्ति र सामर्थ तपाईँ र मेरो जीवनमा पनि दर्शाउन चाहनुहुन्छ। हालेलुया। तपाईँ र मैले अघि भन्दै थिएँ, त्यो रङ जस्तै हुनुपर्छ। येशू ख्रीष्टले जब प्रचार यात्रा सुरु गर्नुभयो, उहाँ सुरुमै प्रचार गर्न निस्किनु भएन। 40 दिनसम्म फास्टिङ बस्नुभयो, प्रार्थना गर्नुभयो। उहाँ फेरि फास्टिङ प्रार्थना सकेको परीक्षामा पर्नुभयो। त्यो परीक्षामाथि उहाँ विजय हुनुभयो। अनि विजय भइसके पछाडि उहाँले 12जना चेलाहरूलाई प्रचार गर्नुभयो। त्यो चेलाहरूलाई प्रचार गर्दै जाँदाखेरि मानिसहरूको माझमा प्रचार गर्न थाल्नुभयो। उहाँले मात्र बोल्नु भएन। अब यहाँनिर एउटा ट्विस्ट छ। तपाईँ र म प्रचार गर्दै जाँदा, गर्न जाँदै गर्दाखेरि तपाईँ र ममा पवित्र आत्माको शक्ति र सामर्थ्य हुनुपर्दछ। हालेलुया। जसरी अहिले सामुएल ब्रदरले भन्नुहुँदै थियो, पास्टर श्रीनिवासले प्रार्थना गर्दाखेरि मेरो खुट्टाको रोगहरू निको भयो। हालेलुया। आज यो अधिकार त पास्टर श्रीनिवासको लागि मात्र होइन, तर यो अधिकार त येशू ख्रीष्टले मर्कुस 16:17-18 पदमा तपाईँ र मलाई पनि दिनुभएको छ। हालेलुया। कि तिमीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछौ त रोगीहरू निको भइजानेछन्। हालेलुया। तिमीहरूदेखि दुष्ट आत्मा र भूत आत्मा थरथर कामेर भाग्नेछन्। हालेलुया। आज तपाईँदेखि भूत आत्मा डराउँछ कि डराउँदैन? हेर्नुहोस्, डराउँछ कि डराउँदैन? मण्डलीमा जब म कतारबाट गएँ त्यतिखेर हाम्रो केही बहिनीहरूमा दुष्ट आत्माले काम गर्न सुरु गरेछ। एकदेखि अर्को, अर्कोदेखि अर्को, अर्कोदेखि अर्को। मेरो यस्तो एउटा बाइबल लिएर गएको थिएँ, त्यो बाइबल चुरुत भयो, त्यो नयाँ बाइबल मैले किनेको। दुष्ट आत्माले फालिदिने है, फालिदिने, एउटादेखि अर्को, अर्कोदेखि अर्को। रातभरि हामी प्रार्थना गर्थ्यौँ, रातभरि दुष्ट आत्मा खेदाउने है। यतिसम्म परमेश्वरको अभिषेकले यतिसम्म त्यहाँनिर जब हामी फास्टिङ उपवासमा अनि प्रार्थनामा हुन्छौँ यतिसम्म काम गर्छ कि म त्यो एकजना बहिनीलाई जब मैले हेरेँ, अनि त्यो बहिनीले त्यो बहिनी सानो बहिनी थियो, त्यो बहिनीलाई मैले भने, बहिनी परमेश्वरको अभिषेक चाहिँ तिमी माथि छ। हालेलुया। अनि त्यो बहिनीले जब दुष्ट आत्माले हेऱ्यो, अनि त्यो दुष्ट आत्माले त्यो बहिनीलाई हेर्न सक्दैन थियो। हालेलुया। किन? परमेश्वरको आत्माले त्यो सानो नानीमाथि काम गर्नुभयो। हालेलुया। आज तपाईँ र मेरो साँच्चीकै विश्वास, यसै कारण त परमेश्वरले भन्नुभयो साना बालकहरू जस्तो, साना नानीहरू जस्तो तिमीहरू हुनुपर्दछ। हालेलुया। स्वच्छ मनको भएर जब सबै कुराहरू फालेर तपाईँको शोक, तपाईँको चिन्ता, तपाईँको फिक्री जब सबै कुरा परमेश्वरमा राखेर परमेश्वरको अभिषेक पाएर परमेश्वरको प्रचार गर्नको निम्ति जब जानुहुन्छ नि, अनि उहाँको शक्ति र सामर्थ्य तपाईँको जीवनमा काम गर्छ। हालेलुया। तपाईँले त्यो आश्चर्यको कामहरू गर्न थाल्नुहुन्छ, तपाईँले अचम्मका कामहरू गर्न थाल्नुहुन्छ। किनकि येशू ख्रीष्टले सुसमाचार प्रचार गर्दा त्यत्तिकै भन्नु भएन कि स्वर्गको राज्य नजिक छ, त्यत्तिकै भन्नु भएन। बाटो सत्य र जीवन चाहिँ म नै हो भनेर त्यत्तिकै भन्नु भएन। उहाँले डेमोन्स्ट्रेट गर्नुभयो। जब दुष्ट आत्माहरू उहाँको सामु आउँथ्यो, त्यो घुँडाहरू टेकेर त्यो निस्केर जाँदथ्यो। हालेलुया। जब मरेका मान्छेहरू येशू ख्रीष्ट भएको सामु आउँदथे, त्यो मरेको मान्छेहरू जीवित हुँदथे। हालेलुया। आज त्यो शक्ति र सामर्थ्यले जब हामी प्रचार गर्न जान्छौँ भने तपाईँले 600 जना होइन, जुवेल मण्डलीले अबको केही समयमा 6000 जना मान्छेहरू प्रभुमा ल्याउन सक्नुहुन्छ। हालेलुया। आज यो घोषणा गरौँ, आज यो प्रतिज्ञा गरौँ कि परमेश्वरले तपाईँ र मेरो जीवनमा आज बोलेका कुराहरू पुरा गर्नुभएको होस्। हालेलुया। अबको केही समयमा यो मण्डलीमा होइन, यो ठाउँमा होइन, माफ गर्नुहोला, योभन्दा अझ ठुलो भवन लिएर आज कोही यता, हामी कोही यता छौँ, एकै ठाउँमा बसेर हालेलुया ठुलो भवनमा यति 40-50 जनाको माझमा होइन, हजारौँ हजारको माझमा साउदी अरबमा खुल्ला रूपले परमेश्वरको सेवाकाई गर्न सकेका हौँ। हालेलुया। अनि यो कुरा परमेश्वरले एक दिन अवश्य पुरा गर्नुहुनेछ। हालेलुया। आज तपाईँहरू जस्तो लिडर यहाँनिर हुनुहुन्छ, पास्टर बाहरू हुनुहुन्छ, तपाईँहरूको अथाह परिश्रमले गर्दा लिडरहरू, कोहीका लिडरहरू तपाईँहरू आज हुनुहुन्न थियो भने आज यो जुबेल मण्डली हुँदैन थियो। हालेलुया। तपाईँहरूको साथ र सहयोग, जब तपाईँहरू यहाँबाट भजन गाउनुहुन्छ, परमेश्वरले आश्चर्यका कामहरू गर्न थाल्नुहुन्छ। हालेलुया। आज त्यो शक्ति र सामर्थ्य चाहिँ तपाईँले पाउनु पर्दछ अनि प्रचारको निम्ति तपाईँहरू निस्किनु पर्दछ। हालेलुया। परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुभएको होस्। आउनुहोस्, हामी सबैजना एक बार खडा हौँ, आफ्नो पाउमा हामी खडा हौँ। हालेलुया। आफ्नो आँखालाई हामी बन्द गर्नेछौँ। मर्कूस 16:17-18 पदमा हामीले सुन्यौँ कि विश्वास गर्ने माथि चिन्ह हुनेछ, तिनीहरूले मेरो नाममा भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्प समात्नेछन्, कुनै विषालु कुरा पिए तापनि तिनीहरूको हानि हुने छैन, तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् तब रोगीहरू निको भइजानेछन्। आज तपाईँ र मैले परमेश्वरमा प्रतिज्ञा गरौँ, परमेश्वर बाबा तपाईँले मलाई तयार पार्नुहोस्। जुन इच्छाको निम्ति तपाईँ परमेश्वरले मलाई चुन्नु भएको छ, जुन योजनाको निम्ति तपाईँ परमेश्वरले मलाई चुन्नु भएको छ, त्यो योजना तपाईँ परमेश्वरले मेरो जीवनमा पुरा गर्नुहोस् प्रभु। तपाईँको नाउँको प्रचार गर्नको निम्ति, तपाईँको नाउँ सारा मानिसहरू माझमा पुर्याउनको निम्ति तपाईँ परमधन्य परमेश्वरले नै सहायता गर्नुभएको होस्। भन्नुहोस्, आफ्नो मनमा भन्नुहोस्, आफ्नो जुबानमा भन्नुहोस्, आफ्नो ओठले, आफ्नो जिब्रोले भन्नुहोस् कि म चाहिँ मानिसहरूलाई तपाईँ परमेश्वरमा ल्याउनेछु। म सुसमाचार सुनाउनको निम्ति शर्माउने छैन। तपाईँको वचन प्रचार गर्नको निम्ति म डराउने छैन। पावल र पत्रुसले जस्तो, स्टिफनसले जस्तो, यूहन्नाले जस्तो, थोमसले जस्तो, तपाईँका चेलाहरूले जस्तो तपाईँको निम्ति म मेरो आफ्नो जीवन परित्याग गर्न तयार छु, तर तपाईँको सुसमाचारको निम्ति म कहिल्यै पनि शर्माउने छैन, कहिल्यै शर्माउने छैन। हालेलुया। धन्यवाद पिता तपाईँ परमेश्वरलाई। प्रभु महिमा, आदर, भक्ति, प्रशंसा अनि जय जयकार प्रभु तपाईँलाई। आजको वचनको निम्ति धन्यवाद प्रभु। तपाईँले लामो समयदेखि मलाई यो वचनहरू दिनुभयो प्रभु, अनि आज यस जुबेल मण्डलीमा तपाईँको भविष्यवाणी अनुसार तपाईँले पुरा गर्नुभयो। पिता तपाईँ परमेश्वरलाई धन्यवाद प्रभु। यसरी नै तपाईँको सेवामा रहन पाऊँ, यसरी नै तपाईँ परमेश्वरको अनुग्रहमा रहन पाऊँ। तपाईँका छोराछोरीलाई प्रभु आजको वचनले प्रभु एउटा मोटिभेसन गर्ने होइन प्रभु, इमोसनल ब्ल्याकमेल होइन प्रभु, तर साँच्चीकै तपाईँको पवित्र आत्माले भरिएर जसरी त्यो 120 जनाले पवित्र आत्माको प्रतीक्षा गरिरहेका थिए, अनि जब पवित्र आत्मा आउनुभयो उनीहरू अन्य भाषामा बोल्न थाले, अनि त्यो 120 द्वारा परमेश्वरले आज बिलियनौँ बिलियन तपाईँका जनलाई खडा गर्नुभयो। हालेलुया। आज जुबेल मण्डलीमा हामी जतिजना आज आएका छौँ प्रभु, आज यतिजनाबाट प्रभु तपाईँ परमेश्वरले लाखौँ र करोडौँमा आत्माहरू बचाउनु भएको होस् भनी म प्रार्थना गर्दछु। तपाईँको पवित्र आत्मा प्रभु तपाईँको छोराछोरीलाई तपाईँले दिनुहोस्, अनि तपाईँको स्वर्गदूतको पहरा तपाईँको छोराछोरीहरूमा सदा सर्वदा रहिरहेको होस्। बिन्ती प्रार्थना गर्छु येशू मसीहको नाउँमा, आमेन। हुन्छ, सबैजना बस्न सक्नुहुनेछ। सबैलाई जय मसीह, जय मसीह।